छँदैछ।
एमसीसी के हो भन्ने कुरा त उहाँ हिजो उपाध्यक्ष नहुँदा एमसीसी ठिक भन्ने, आज उपाध्यक्ष भएपछि बेठिक भन्न त मिल्दैन होला नि त।
तपाईँहरूको सबैको प्राय राजनीतिक कर्मीहरूको हामीले सुन
एउटै व्यक्तिमा दुई चरित्र हुन्छ, त्यो त हुँदैन नि। रियालिटी जे हो त्यो बोल्ने हो। उहाँले बोल्नुभयो, आज छ्यापछ्यापी छ।
भनेपछि तपाईँले
हो, पहिचानको मुद्दा हामीले छोडे होइन। पहिचानको मुद्दा लगभग म आफैलाई पनि 20-22 वर्ष ढुङ्गा हानेको छु त्यो सडकबाट। अब हामी सडकबाट मात्र होइन, अब हामी सदनबाटै मुद्दा स्थापित गर्नको लागि चाहिँ अहिले यो उज्यालो नेपाल पार्टीमा जोड्या हो। अर्को कुरा तपाईँले अघि प्रश्न, अर्को कुरा के हो भने कर्मचारी भनेका चाहिँ सरकारका कारिन्दा हुन्।
कुलमान घिसिङले अलिकति
सरकारले अराएको काम गर्नुपर्छ कि उसले राजीनामा दिनुपर्छ। त्यसले गर्दाखेरि जो अघि एमसीसीको टुङ्ग्यौँ पहिला, त्यो बेला कुलमान घिसिङ एउटा कर्मचारी हो। कर्मचारी भनेको सरकारले आदेश दिएको काम गर्नुपर्छ कि राजीनामा दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँको हात छैन एमसीमा भन्ने कुरा हामी क्लियर हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने प्रचण्डले ल्यायो या माओवादीले ल्यायो, काङ्ग्रेसले ल्यायो, जसले ल्याओस्, त्यो महानिर्देशक बनाउने कुरामा उहाँहरूले ल्याउनु भयो अरे, तर के आफ्नो पार्टीको भनेर ल्याउनु मिल्छ? पार्टीको होइन नि त। र उहाँ त्यो जाहेरी छोडिसकेपछि राजनीति गर्ने उहाँको स्वतन्त्रता छैन।
राजनीतिक नियुक्ति
अर्को कुरा चाहिँ के राजनीतिमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि त्यो ब्लेम लाएर चाहिँ आफू हिरो हुने एउटा चलन छ, त्यो सरासर गलत हो। त्यसले गर्दाखेरि एमसीसी त्यो बेलाको सरकारले पास गरे हो, त्यो बेलाको सबै फेरि सबै दलले पास गरेका छन्, राष्ट्रिय सहमति गरेर सदनमा जति पनि रहेका सबै पार्टीको सहमतिले त्यो पास भएको छ। त्यसो हो भने त्यो बेला को को थियो? एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो, लगायत सबै दल थिए नि त, सबैको सहमति पास भएको छ, सदनले पास गरेको छ। अनि सदनमा जो जो सांसद थिए उनीहरूलाई गाली नगर्ने, सरकारमा को को थिए तिनीहरूले गाली नगर्ने, एमाले काङ्ग्रेस माओवादीले गाली नगर्ने। अनि एउटा कर्मचारीलाई चाहिँ दोष थुपार्दा त्यो लोकले चाहिँ बुझ्दैन, अहिलेको नेपाली नागरिकले बुझ्दैनन्।
होइन, ती मत विषयवस्तु राजनीतिक विषयवस्तुमा हामीले कुराकानी गरिरहेका छौँ र हामीले आज हाम्रो माझ हुनुहुन्छ तपाईँहरू समक्ष आज हामीले यस्ता युवा जुझारु अहिले भर्खरै दर्ता भएको उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ आदरणीय मित्र जेन्टल लावती। जेन्टलजी, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छ,
सन्चै हुनुहुन्छ? तपाईँ आज एक्कासी तपाईँले हाइट्रिक गर्नुभयो, पुरै उज्यालो नेपालको केन्द्रीय सदस्य बन्नुभयो। फर्स्ट अफ अल तपाईँलाई बधाई छ।
धन्यवाद।
यो सँगै तपाईँलाई आरोप पनि छ, एउटा कट्टर एउटा पहिचानवादी युवा आज चाहिँ पहिचानलाई सौदाबाजी गर्यो भन्छ, कतिपयले अलिकति ग्राउन्डमै झरेर पहिला गयो पनि भन्छ तपाईँहरूलाई क्या, त्यस्तो भएको हो तपाईँहरू?
विशेष त उज्यालो नेपाल पार्टीको आवश्यकता किन पर्यो भनेर बुझ्नुपर्ने हुन्छ। उज्यालो नेपाल पार्टी भनेको देशले उज्यालो बनाउनको लागि हो, बत्ती बालेर उज्यालो होइन कि देशलाई नै उज्यालो बनाउने पार्टी निर्माण गर्न खोज्या हो। देशको हरेक समस्याहरूलाई समाधान दिनको लागि, हरेक खालको समस्या छ नि त, यहाँ त पहिचानको समस्या होला, यहाँ लैङ्गिक समस्या होला, यहाँ वर्गीय समस्या छ होइन, यहाँ सुशासनका कुराहरू छ, समृद्धि र सामाजिक न्यायका कुराहरू छ। यी सबै समस्याहरूलाई हल गर्नको लागि उज्यालो नेपाल पार्टी निर्माण भएको हो। र जुन त्यो प्रश्न गर्नुभयो, पहिचानको मुद्दा हामीले छोडे होइन। पहिचानको मुद्दा लगभग म आफैलाई पनि 20-22 वर्ष ढुङ्गा हानेको छु त्यो सडकबाट। अब हामी सडकबाट मात्र होइन, अब हामी सदनबाटै मुद्दा स्थापित गर्नको लागि चाहिँ अहिले यो उज्यालो नेपाल पार्टीमा जोड्या हो।
अन्त उज्यालो नेपाल पार्टी खोल्नुभन्दा दर्ता हुन अगाडि तपाईँले ठुलो कुरा गर्नुहुन्थ्यो होइन, तपाईँहरूको साथमा त डाक्टर प्रोफेसरहरू पनि हुनुहुन्छ, निकै अनुभवी दक्ष भएको परिपक्व म्याच्योर मान्छेहरू। अनि हामी पहिचानको संयुक्त मोर्चा बनाउनु भयो, के के गर्नुभयो, त्यत्रा साराको सारा नाटकबाजी चाहिँ किन गरेको त तपाईँहरू?
होइन,
आखिरी तपाईँ अरू पार्टीमा जानुहुने रहेछ, अन्य पार्टीमा जाने रहेछ।
त्यो होइन, पहिचानवादी मोर्चा अर्थात् संयुक्त पहिचानवादी मोर्चा कुनै पार्टी होइन। त्यो चाहिँ पहिचानको मुद्दालाई स्थापित गर्नको लागि बनेको एउटा मोर्चा मात्र हो, त्यो पार्टी होइन, पार्टी थिएन। हाम्रो त्यो चाहिँ एउटा अभियान थियो जहाँ चाहिँ सबै पहिचानवादीहरूलाई चाहिँ एक ठाउँमा उभ्याउने भन्ने एउटा अभियान हो, त्यो छँदैछ, तर पार्टी थिएन त्यो,
पार्टी बन्नका लागि त्यो आदर्शिला त तपाईँहरूले खडा गरेको हो नि त।
होइन, पार्टी होइन त्यो, त्यो होइन, त्यो अभियान हो।
तपाईँहरूले बोल्नु भएको छ क्या हाम्रो मिडियामा, हामी यो पार्टीकै रूपमा ठुलो चाहिँ रूपमा चाहिँ हामी गठित हुन्छौँ, साराका सारा देशभरिका चाहिँ नि पहिचानवादीलाई एकजुट गराउँछौँ भन्नुभएको
जस्तै मैले भने त्यो अभियान थियो, अभियानबाट पार्टी निर्माण गर्ने भन्ने कुरा थियो, तर पार्टीको नाम त हामीले भनेका थिएनौँ नि त।
थियो त, के भयो?
त्यसले गर्दाखेरि त्यो अभियान थियो। यो अहिले उज्यालो नेपाल पार्टी नै पहिचानवादी मोर्चामा बसेका पनि, संयुक्त पहिचानवादी मोर्चामा बसेका साथीहरू र बाहिरका साथीहरू पनि सबै मिलेर बनेको पार्टी हो क्या। विशेष गरेर उज्यालो नेपाल अभियान चलाउनु भएको थियो, जो अहिले देशको हामी उज्यालोको महानायक भन्छौँ होइन, उज्यालो नेपालको कुलमान घिसिङ सरले पनि एउटा अभियान चलाइराख्नु भएको थियो।
भनेपछि
त्यसले गर्दा देशले उज्यालो दिनको लागि हामी सबै मिलेर अहिले चाहिँ दलको रूपमा लिएर आएको हो। त्यसले गर्दा हिजो हामी दलको रूपमा थिएनौँ, हिजो हामी स्वतन्त्र थियौँ, त्यसले गर्दा मिलेर ल्याएको हो क्या चाहिँ।
त्यही त तपाईँहरूले मजाले चाहिँ नि सबै कुरो चाहिँ नि मिलाएर मरमसला सबै कुरो लाएर चाहिँ नि पकाएर टक्क चाहिँ थाल पस्केर अगाडि ल्याउनु हो। त्यसपछि आफ्नोभन्दा अलिकति राम्रो भाग अर्कोको भागमा अलिक मिठो परिकार देख्नु हो, आफ्नो भाग फ्याँक उता साइड लाएर अर्को खानु गएको हो तपाईँहरू।
त्यो होइन, हामीले चाहिँ एउटै भाँडामा चाहिँ मिलेर खाना होइन पकाउने र पस्काएर सबै नेपाली नागरिकलाई दिने, हामी सबैको साझा पार्टी निर्माण गर्न खोज्या हो। 3 करोड नेपालीको पार्टी निर्माण गर्न खोज्या हो। त्यसले गर्दाखेरि त्यो एक्लै एक्लै होइन, पहिचानको मुद्दा यहाँ किन छैन?
पहिचानको परिकार मन परेन?
हामीले भन्यौँ त देशको समस्याहरू सबै सम्बोधन गर्ने पार्टी भनिसकेपछि सबै खाले समस्याहरू हल गर्नको लागि यो पार्टी भनिसकेपछि सबै कुराहरू छ यहाँ।
कुलमानले पहिचानको मुद्दालाई स्वीकार्छ त?
हामीले कुनै मुद्दा छोडेका छैनौँ।
तपाईँहरूको अध्यक्ष त अनुप के अरे के समथिङ के अरे अनुप उपाध्याय हुनुहुन्छ, उपाध्यायजीले स्वीकार्नुहुन्छ त?
उपाध्याय, त्यो प्रश्न जायज छ होइन।
स्वीकार्नु हो
जुन प्रश्न सोध्नुभयो हामीले यो क्लियर गर्नै पर्छ। अनुप कुमार उपाध्याय भनेको हिजो ऊर्जा सचिव हुनुहुन्छ, हाम्रो अहिलेको मन्त्रीज्यूको ऊर्जा सल्लाहकार पनि हुनुहुन्थ्यो।
पहिचानको मुद्दा।
उहाँलाई चाहिँ किन अध्यक्ष बनाइयो भन्ने कुरा पनि त हेर्नु पर्यो। जस्तै उज्यालो नेपाल पार्टीको विधानमा चाहिँ के छ भन्दाखेरि अध्यक्ष लगायत केन्द्रीय सदस्यहरू यदि सरकारमा जाने हो भने, यदि मन्त्री हुने हो भने पार्टीको जिम्मेवारी छोड्ने भन्ने छ कि पार्टीको मात्र काम गर्नु पर्यो कि सरकारको मात्र काम गर्नु पर्यो। हिजो पुराना दलभन्दा अनि अलिक पृथक खालको हामीले पार्टी निर्माण गर्नु खोजेको हो। त्यसले गर्दाखेरि अहिले हाम्रो जो कुलमान घिसिङ जो उज्यालो नेपालका के अरे महानायक हामी भन्छौँ, उहाँ चाहिँ अलिक तिनवटा मन्त्रालय सम्हालेर बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि मन्त्री हुँदा हुँदै पार्टी अध्यक्ष बन्न नपाउने विधानमै भएको हिसाबले र अहिले तत्कालै उहाँले मन्त्री छोड्यो भने फेरि सरकार पनि अलिकति उहाँले नै बढी अब अहिले देखिने काम गरिराख्नु भएको छ। त्यो हिसाबले पनि उहाँले चाहिँ
किन र उहाँले मन्त्री भइरहँदाखेरि किन यो चाहिँ उज्यालो पार्टी खोल्न नपाउने?
अहिले अध्यक्ष बनाउन सकेन। त्यसले गर्दाखेरि होइन, उहाँ मन्त्री छोडिसकेपछि उज्यालो नेपाल पार्टीको अध्यक्षमा उहाँ आउनुहुन्छ। क्लियर हो।
तपाईँको साराको साराले भनिरहेको छ चाहिँ नि उज्यालो पार्टी होइन, एमसिसी पार्टी हो। यो एमसिसी पार्टीको मतियार त कुलमान घिसिङ नै हो। तपाईँको अर्को एमसिए को चाहिँ उहाँ चाहिँ त्यहाँको मेम्बर हुनुहुन्छ, उहाँले मन्थली 3 लाख रुपियाँ त पारिश्रमिक लिइरहनु भएको छ भन्ने कुरा चाहिँ खुलासा भइसकेको छ।
यस्तो छ, एमसिसी के हो भने बुझ्नुपर्छ। एमसिसी सदनले पास गरेको हो। कुनै पनि एउटा कर्मचारीले एमसिसी पास गर्दैन। र तपाईँहरूले त्यो इतिहास हेर्नुहोस्, त्यो होइन, त्यो ड्राफ्ट त तपाईँले
त्यो ड्राफ्ट चाहिँ कसले तयार गरेको त? एमसिसी चाहिन्छ हामीलाई, यो चाहिँ नि परियोजनाको ड्राफ्ट बनाउने त कुलमान घिसिङ हो नि त।
एमसिसी ल्याउने भनेको त्यो बेला त्यो बेलाको सरकार हो।
के अरे चाहिँ नि सब स्टेसन चाहियो, बिजुलीको स्टेसन चाहियो, पानीको यो चाहियो, दुनियाँ चाहिँ नि सारा ड्राफ्ट नबनाएको भए
पहिलो होइन, पहिलो कुरा एमसिसी चाहिँ ऊर्जा मन्त्रालयले ल्याउँदैन। ऊर्जा मन्त्रालय अन्तर्गत उहाँ चाहिँ विद्युत निर्देशक हुनुहुन्थ्यो होइन, विद्युत कार्यालयको निर्देशक हुनुहुन्थ्यो। निर्देशकले त्यो काम गर्दैन। एमसिसी भनेको अर्थ मन्त्रालयसँग जोडिन्छ, अर्थ मन्त्रालयमा उहाँ हुनुहुन्थ्यो, तपाईँ हेर्नुहोस् त्यो। र अर्को कुरा, त्यो बेला को प्रधानमन्त्री थियो, को अर्थमन्त्री थियो, त्यो हेर्नु पर्यो नि त। त्यो बेला ज्ञानबहादुर होइन को पालामा उहाँले चाहिँ त्यो एमसिसीको सही गरेको छ, कुलमान घिसिङले त्यहाँ सही गरेको छ होइन।
होइन, सांसदबाट पास भयो, तर त्यसको आधारशिलाहरू तयार गर्ने कुरा त कुलमान घिसिङले गर्यो नि त।
अर्को कुरा होइन, त्यो होइन, त्यो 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 एकदम त्यो भनेको चाहिँ त्यो के अरे त्यो
बिजुली उत्पादनको लागि यति चाहिँ नि
त्यो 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 चाहिँ बुझेर पनि बुझ पचाएर चाहिँ त्यो चाहिँ अब भाइरल हुनाले चाहिँ त्यो कुरा गरिरहेछन्। त्यो अर्को कुरा चाहिँ के राजनीतिमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि त्यो ब्लेम लाएर चाहिँ आफू हिरो हुने एउटा चलन छ, त्यो सरासर गलत हो। त्यसले गर्दाखेरि एमसिसी त्यो बेलाको सरकारले पास गरे हो, त्यो बेलाको सबै फेरि सबै दलले पास गरेका छन्, राष्ट्रिय सहमति गरेर सदनमा जति पनि रहेका सबै पार्टीको सहमतिले त्यो पास भएको छ। त्यसो हो भने त्यो बेला को को थियो? एमाले थियो, काङ्ग्रेस थियो, माओवादी थियो, लगायत सबै दल थिए नि त, सबैको सहमति पास भएको छ, सदनले पास गरेको छ। अनि सदनमा जो जो सांसद थिए उनीहरूलाई गाली नगर्ने, सरकारमा को को थिए तिनीहरूले गाली नगर्ने, एमाले काङ्ग्रेस माओवादीले गाली नगर्ने। अनि एउटा कर्मचारीलाई चाहिँ दोष थुपार्दा त्यो लोकले चाहिँ बुझ्दैन, अहिलेको नेपाली नागरिक बुझ्दैनन्,
होइन, ती थिए, ती मध्येका एक चाहिँ मुख्य पात्र त्यो चाहिँ नि एमसिसी परियोजनालाई कसरी लागू गर्ने, त्यसको आवश्यकता, त्यसलाई चाहिने होइन, के को लागि एमसिसी चाहिन्छ, कहाँ प्रयोग गर्ने, के को लागि लगानी गर्ने भन्ने कुरा सम्पूर्ण डाटा चाहिँ त्यो प्रपोजल भनौँ न, एक खालको प्रपोजल तयार गर्ने त कुलमान घिसिङ नै हो भन्ने आरोप छ।
त्यो सरासर गलत हो। तपाईँले यति कुरा भन्नुपर्छ।
र अर्को अर्को कुरा के पनि छ भने कुलमान घिसिङलाई पछिल्लो समयमा उहाँले दिएको अभिव्यक्ति मलाई जनताले कर्मचारी बनायो, कार्यकारी निर्देशक बनायो भन्ने अभिव्यक्तिलाई आपत्ति जनाउँदै पुष्पकमल दाहाल प्रचण्डले भनेको छ, कुलमान घिसिङ मान्छे बैगुनी रहेछ, मैले टपक्क टिपेर उहाँलाई निर्देशक बनाएको हो, त्यो भुल्नुहुन्छ भनेको छ। यावत कुराहरू छ।
प्रथम कुरा, कर्मचारीहरू कुनै पार्टीका हैन कार्यकर्ता जस्तो हुँदैनन्। कर्मचारी भनेका सबै नेपाली नागरिकका हुन्। नेपाली नागरिकले कर तिरेर जाहिर खाएका हुन्। त्यसले गर्दाखेरि उनीहरूले जिम्मेवारी दिने कुरा एउटा होला, तर विद्युत प्राधिकरणको निर्देशक ल्याउने कुरा एउटा होला, तर उहाँले पनि जनताको काम त गरिराख्नु भएको छ नि त। त्यो के निर्देशक ल्याउँदाखेरि कुनै माओवादीको मात्र त्यहाँ चाहिँ ल्याएर राख्नुपर्ने भन्ने हुन्छ? काङ्ग्रेसको सरकारमा काङ्ग्रेस मात्र ल्याएर राख्ने भन्ने कुरा हुन्छ? त्यसले कर्मचारी भनेको सबैको साझा हुन्, सबैको काम गर्नुपर्छ।
त त्यहाँनिर कुलमान घिसिङले अलिकति
हिजो कर्मचारी हुँदा अर्को कुरा तपाईँले अघि प्रश्न, अर्को कुरा के हो भने कर्मचारी भनेका चाहिँ सरकारका कारिन्दा हुन्। सरकारले अराएको काम गर्नुपर्छ कि उसले राजीनामा दिनुपर्छ। त्यसले गर्दाखेरि जो अघि एमसीको टुङ्ग्यौँ पहिला, त्यो बेला कुलमान घिसिङ एउटा कर्मचारी हो। कर्मचारी भनेको सरकारले आदेश दिएको काम गर्नुपर्छ कि राजीनामा दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँको हात छैन एमसीमा भन्ने कुरा हामी क्लियर हुनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो भने प्रचण्डले ल्यायो या माओवादीले ल्यायो, काङ्ग्रेसले ल्यायो, जस्तै ल्याओस्, त्यो महानिर्देशक बनाउने कुरामा उहाँहरूले ल्याउनु भयो अरे, तर के आफ्नो पार्टीको भनेर ल्याउनु मिल्छ? पार्टीको होइन नि त। र उहाँ त्यो जाहेरी छोडिसकेपछि राजनीति गर्ने उहाँको स्वतन्त्रता छैन, होइन?
राजनीतिक नियुक्ति हो। प्रचण्ड प्रधानमन्त्री हुँदा, जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदाखेरि उहाँहरूले चाहिँ टपक्कै टिपेरै ल्याएको हो भन्ने कुरा छ।
कुनै विद्युत प्राधिकरणको निर्देशक राजनीतिक नीति हुँदैन। यो भनेको चाहिँ एउटा कर्मचारी हो, जो भए पनि कर्मचारी ल्याएर राख्ने हो। राजनीतिक नियुक्ति भनेको त तपाईँको कर्मचारी नभएको मान्छेले लगेर राख्ने चिज हो है। त्यसो भएको हुनाले उहाँ कर्मचारी हो, उहाँले दक्षता होइन,
होइन, कर्मचारी हो त, कर्मचारीलाई त्यहाँ लिएर त्यो स्थान दिने, त्यो अवसर दिने व्यक्तिलाई त भुल्नु भएन नि त।
उहाँले फेरि त्यो मात्र सुन्नुहोस्, तर सुन्नुहोस्, उहाँले जुन बेला 18 घन्टा लोड सेडिङ हटाउनु भयो नि, त्योभन्दा अगाडि पनि निर्देशक त थिए, तर उहाँले त गर्न सक्नु भएको थिएन होइन।
प्रचण्डलाई किन भुलेको कुलमानले भन्ने कुरा छ।
तर उहाँले ल्याएर काम गरेपछि जो ऊर्जा मन्त्री हुनुहुन्थ्यो, जो सरकार हुनुहुन्थ्यो, हाई त बनाउने काम गर्नुभयो नि त उहाँले। उहाँको दक्षताको कुरा चाहिँ नगर्ने, उहाँको इमानदारिताको कुरा चाहिँ नगर्ने, त्यो प्रश्न चाहिँ किन उठिरहेको छैन?
त्यो त पछ्यारीमा।
त्योभन्दा अगाडिकोले के गर्यो?
र अर्को कुरा
र अर्को कुरा म त्यहाँ थप्छु, त्यो विद्युतमा चाहिँ तपाईँको अर्बौँ घाटा थियो, अर्बौँ मुनाफा ल्याएको छ नि, त्यो कुरा नगर्ने, त्यो कुरा चाहिँ गरिरहेको छैन क्या। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरा
होइन, नाफा त हिसाबमा आयो तर खातामा आएन नि त पैसा, खोइ बाँकी अझैसम्म उठाइसक्नु भएको छैन कुलमानजीले।
त्यस्तो होइन। तपाईँले त्यहाँ सबै हेर्नुभयो भने
रिलायन्स स्पिनिङ मिल लगायत चाहिँ नि ठुल्ठुला चाहिँ नि यहाँ कल कारखानाहरूले, उद्योग धन्दाहरूले तिरेकै छैन यहाँ पैसा अझै।
त्यो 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 फरक कुरा हो। त्यो विद्युत बक्यौताको कुरा आयो।
त्यही त
विद्युत बक्यौता भनेको चाहिँ के हो भन्दाखेरि एउटा सर्वसाधारणले चाहिँ 3 महिना के अरे कर नतिर्दा अर्थात् विद्युतको महसुल नतिर्दा लाइन काटिदिने, र उद्योगहरूलाई चाहिँ लाइन पनि दिनुपर्ने अनि बक्यौता पनि नतिर्ने, जुन काम चाहिँ अरू मन्त्री र अरू सरकारले गरेका थिएन, तर अहिले कुलमान घिसिङले कम्तीमा किस्ता किस्तामा लाइन त हालिरहेछ नि त। 22 अर्बभन्दा बढी विद्युत बक्यौता उठाउने काम गरिराख्नु भएको छ।
किस्ता किस्ता तिरिरहेको छ ठुल्ठुलो उद्योग कल कारखानाहरूले।
अहिले अनि पहिलो किस्ता त उठाइसक्यो नि त।
अब फेरि के हुन्छ त? अब फेरि के अरे पहिलाकै कार्यकारी निर्देशक त अदालतबाट आदेशसहित आइसक्यो त, शाक्य
त्यो त्यो सर्वोच्च अदालतको न्यायालय पनि अचम्मको छ त्यो चाहिँ। हिजो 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 के अरे केपी ओली सरकार हुँदा होइन, कुलमान घिसिङले त्यही निर्देशकबाट हटाएर उहाँले सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि चाहिँ उहाँले ल्याउने काम गरिएन।
हितेन्द्र शाक्य आइसक्यो।
अहिले जुन रूपमा चाहिँ हितेन्द्रलाई हटाएको पनि होइन, उहाँले अर्को ठाउँमा पनि ट्रान्सफर गरे हो जिम्मेवारीबाट, सरुवा मात्र गरे हो, तर त्यसमा चाहिँ सर्वोच्च अदालतले ल्याउने काम गरेको छ।
सरुवा गरेको।
त्यो चाहिँ सर्वोच्च अदालतले यो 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 हो भन्ने होइन, सम्मानित सर्वोच्च अदालतले त्यो गलत गर्यो म भन्दिनँ, तर रियालिटी के भयो भन्दा नेपाली जनताले छलङ्ग बुझेका छन्, हाम्रो न्यायालय कस्तो छ भन्ने कुरा नेपाली जनताले बुझेका छन्।
किन यस्तो भयो त ल भन्नुहोस्? कुलमान घिसिङले हिजो मुद्दा तयार गर्दाखेरि उसको सुनवाई भएन।
अब हिजो कुलमानको चाहिँ त्यो रूपमा निर्णय नगर्ने, आज चाहिँ हितेन्द्रले चाहिँ फेरि के अरे त्यही खालको मुद्दा हो नि त, एउटै मुद्दा हो नि त, तर हितेन्द्रले ल्याएर राख्ने, यो हाम्रो अदालत कस्तो छ भन्ने एउटा प्रश्न चाहिँ उठेको छ।
अब फेरि भनेपछि हितेन्द्र आएपछि त उहाँले आएकै एक हप्तामा बिजुली साराको सारा कुलमानले हिजो नाफामा छ भनिरहेको एउटा प्राधिकरणलाई, सिङ्गो सङ्गठनलाई यो पुरा घाटामा छ, के गरौँ हजुर, सबै त घाटामा छ, पैसै त छैन, के गरौँ भनेर त्यस्तो खालको रुवाबासी गर्ने।
त्यस्तो
अब कार्यकारी निर्देशकलाई फेरि ल्याएपछि त फेरि त्यही घाटामै जाने होला।
अब त्यो चाहिँ कस्तो छ भन्दा अहिले ऊर्जा मन्त्री आफै कुलमान घिसिङज्यू भएको हुनाले त्यो निर्देश के अरे विद्युत प्राधिकरणलाई चाहिँ घाटामा लाने काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
देश अथवा निर्देशन मान्छ त शाक्यले, घिसिङको भनाइ मान्छ त?
मन्त्रीभन्दा ठुलो निर्देशक हो होइन, मन्त्रीभन्दा ठुलो हो निर्देशक। निर्देशक त एउटा कर्मचारी हो।
मान्नु त पर्ला नि त, मान्नु पर्ला।
मन्त्रीको कुरा मानेन भने
अदालतले पुनः स्थापना गरेको पद त फेरि उसको पनि आफ्नै खालको एउटा ऊ होला, अहमता होला
होइन, मानेन भने फेरि उहाँलाई अर्को ठाउँ ट्रान्सफर गरिन्छ, उहाँ जाने ठाउँ अदालत जान पाउनुहुन्छ, त्यो त पायो नि त, त्यो त चलिरहन्छ, त्यो एउटा प्रक्रिया हो त्यो।
भने चलिरहन्छ, त्यो प्रक्रिया भइरहन्छ। सो अब हेर्नुहोस्, अब पछिल्लो समयमा हर्क साम्पाङ र कुलमान घिसिङको अलिकति राजनीतिक एउटा खटपट देखिरहेको छ होइन। किन भन्दाखेरि त कुलमान घिसिङले हिजो हर्क साम्पाङसँग जुन किसिमको सल्लाह मिलेर पार्टी खोलौँ भन्ने सल्लाह गरेको मान्छेले 3वटा मन्त्रालय पाएपछि रातारात चाहिँ अवसरको खोजीमा बसे जस्तो स्वाट्टै गयो। पछि पार्टी खोलौँ भन्दा पनि आएन, अहिले मिलौँ भनेर हुन्छ, मिलौँ भन्छ, तर यस्तो खालको हुँदैन, एमसिसी मतियारै हो भन्ने उहाँले त एकदम जिकिरै गर्नु भएको छ त हर्क साम्पाङले।
यो कुरा चाहिँ के हो भन्दाखेरि प्रथम कुरा पार्टी खोल्नेको कुरा गरौँ। जेनजी विद्रोहभन्दा अगाडि भदौ 23-24 भन्दा अगाडि नै श्रम संस्कृति पार्टी दर्तामा गइसकेको थियो, म त्यसको प्रमाण हो। किनभने त्यो पार्टी दर्ता भइरहँदाखेरि म पनि एउटा छलफलमा थिएँ त्यो श्रम संस्कृति पार्टी निर्माण हुने क्रममा। त्यसले गर्दाखेरि त्यो जो अब जेनजी विद्रोह पछाडि दुईजनालाई काठमाडौँमा तपाईँको त्यो बेला त अब अप्ठ्यारो देशले त स्थिति थियो नि त, त्यो बेला राष्ट्रपति समक्ष र सेनापति समक्ष कुलमान घिसिङलाई पनि बोलायो हो होइन, हर्क साम्पाङलाई बोलायो होला, कुलमान घिसिङले बोलाएको थियो देशको प्रधानमन्त्री कसले बनाउने भन्ने कुरा छलफल उहाँ दुईजनाले बोलाएको थियो। तर मन्त्री हुने कुरामा तपाईँले सुन्नुभएको छ, जेनजी आन्दोलनमा नेतृत्व गर्ने सुदन गुरुङले बोलेको छ, कुलमान घिसिङलाई हामीले ढोगेर ल्याएको हो, ढोगेर बनाएको हो। तर कुलमान घिसिङले आफै बोल्नु भएको छ म मन्त्री बन्न चाहेको थिइनँ, तर यत्रो विद्रोह पछाडि जेनजी आन्दोलनको त्यो जो मुद्दाहरूलाई स्थापित गर्नको लागि, संस्थापित गर्नलाई तपाईँहरू उभिदिनु भनिसकेपछि अब देशले बचाउनको लागि पनि र जेनजी आन्दोलन विद्रोहपछि उठेको मुद्दालाई स्थापित गर्नको लागि जिम्मेवारी लिएर त बस्नु पर्यो नि त, भाग्नु त मिलेन नि त देशको जिम्मेवारीबाट।
ठिक छ, जिम्मेवारी लिनुभयो। एमसिसी तपाईँले भने जस्तो एमसिसीको मतियार होइन।
र अर्को कुरा तपाईँको एमसिसीको बारेमा,
अब सारा प्रश्न उठिरहेको छ।
एमसिसी कुरा पनि जोडिदिन्छु। अर्को कुरा एमसिसीमै जोडौँ, एमसिसीको कुरा अघि जति हामी व्याख्या पनि गरौँ। अर्को कुरा चाहिँ के हो भने एमसिसीको बारेमा आज मात्र तपाईँको फेसबुक सञ्जालमा एकदम व्यापक आएको छ। श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्षज्यूले बोल्नु भएको छ, तपाईँ चिन्नुहुन्छ मित्र परियार, उहाँ उपाध्यक्ष हुनुहुन्छ अहिले श्रम संस्कृति पार्टीको। उहाँले बोलेको क्लिप्स हेर्नुहोस् त, एमसिसीले जसले विरोध गर्यो त्यो मान्छे अबुझ हो भन्ने किसिमले उहाँले बोल्नु भएको छ। एमसिसी ठिक छ भनेर बोल्नु भएको छ श्रम संस्कृति पार्टीकै उपाध्यक्षज्यूले। आज सञ्जाल हेर्नुहोस् त, छैन भने म तपाईँलाई अहिले यहाँ दिन्छु।
पार्टीमा आएर विरोध गरी, पार्टीमा आएर बोलेको कि पहिला बोले
त्यसले गर्दा कोही पार्टीहरू होइन, कस्तो पहिलो र अहिले भन्ने हुन्छ, एउटा नेतृत्व भइसकेपछि त्यसको जिम्मा लिनु पर्दैन
होइन? श्रम संस्कृति पार्टीको उपाध्यक्ष बनिसकेको कुरा र त्योभन्दा अगाडि बोलेको त अलिक फरक होला नि त।
होइन।
सिचुएसन फरक छ, माहौल फरक छ, अवस्था फरक हुन्छ होला।
व्यक्ति त त्यही हो नि त, व्यक्ति त्यही, व्यक्तिले चाहिँ के पार्टीको अर्को पार्टीमा गएर बोल्दा फरक बोल्ने भन्ने कुरा हुन्छ।
अब त्यही त तपाईँ राजनीति गर्ने मान्छेहरूको, अब राजनीति गर्ने मान्छेहरूको छेपारे प्रवृत्ति त छँदैछ।
रियालिटी के हो त्यही बोल्नुपर्छ मान्छेले। त्यसले एमसिसी के हो भन्ने कुरा त उहाँ हिजो उपाध्यक्ष नहुँदा एमसिसी ठिक भन्ने, आज उपाध्यक्ष भएपछि बेठिक भन्दा त मिल्दैन होला नि त।
तपाईँहरूको सबैको प्राय राजनीतिक कर्मीहरूको हामीले देख्छौँ
एउटै व्यक्तिमा दुई चरित्र हुन्छ, त्यो त हुँदैन नि। रियालिटी जे हो त्यो बोल्ने हो। उहाँले बोल्नुभयो, आज छापछापी छ।
भनेपछि तपाईँले भन्न खोजेको जुन तपाईँले स्पष्टीकरण दिइरहनु भएको छ, कुलमान घिसिङको एमसिसी पास गर्न कुनै हात छैन, एमसिसीको मतियार होइन कुलमान घिसिङ।
हजुर,
ओके, ल कुलमान घिसिङले लाई यत्रो प्रश्न भइरहेको छ, विशेष गरी हर्क साम्पाङले पनि प्रश्न गरिरहनु भएको छ, एमसिसीको यदि मतियार होइन भने के हो त भूमिका? तपाईँले स्पष्टीकरण दिनु पर्यो। एमसिसीको विरोधमा बोल्न सक्नुहुन्छ? ल, यदि तपाईँ एमसिसीमा तपाईँको कुनै पनि भूमिका छैन भने एमसिसी मुर्दाबाद भन्नुहोस् त, ल तपाईँ जनता अगाडि त्यो भनेर देखाउन सक्नुहुन्छ भनेर त्यो त चुनौती दिनुभएको छ त।
प्रथम कुरा इमान्दार लिडरले चाहिँ एउटा साँच्चै देशलाई नै हाँक्छु भन्ने एउटा चाहिँ देशले जिम्मा लिन्छु, देश हाँक्न सक्छु भन्ने एउटा चाहिँ होइन सोच विचार बोकेकोले एमसिसी कसले पास गरेको हो भन्ने कुरा पनि सोचबुझ राखेन भने त्यो व्यक्तिले देश हाँक्न सक्दैन। एक अर्को कुरा, एमसिसी पास भएर पनि लागू भएर पनि अगाडि बढिसकेको अवस्थामा त्यो सुकेको घुले कटाए जस्तो हुन्छ अहिले। अब अहिले एमसिसी मुर्दाबाद भनेर हुनेवाला छ, त्यो त द्वितीय सदनले पास गरिसकेको छ।
त्यो जनताले चाह्यो भने त्यो त खारेज हुन सक्छ नि त।
द्वितीयले पास गरिसकिसकेपछि तपाईँले जनताले खारेज
सुकेको गु चाहिँ गोटाउँदा गनाउँछ भने त्यसलाई पुर्दाखेरि त्यसलाई व्यवस्थापन फ्याँक्दा काहीँ त हुन्छ नि त, त्यसलाई अगाडि राखिराख्नुपर्छ भन्ने छैन होला नि त।
प्रथम तपाईँ होइन, पहिलो कुरा के हो भन्दा एमसिसी एउटा प्रोजेक्ट हो। त्यो चाहिँ के हो भन्दा एउटा अनुदान हो, अमेरिकाले दिएको अनुदान हो। नेपालमा यस्ता अनुदान धेरै लिएका छन्। यो एमसिसीले पनि नियम बनाउनु पर्दैन। यो अनुदान आएको, अनुदानको रूपमा आएकोलाई यो त नेपालको त एउटा ढिकुटी हो नि, प्रोपर्टी पनि त हो, त्यसरी पनि बुझ्न सकिन्छ,
त्यो त अन्य अनुदान र एमसिसीमा फरक छ। यो एमसिसीमा त नेपालको कानुनभन्दा माथि छ क्या।
फरक छैन। तपाईँको सुन्नुहोस्,
यो यहाँको नेपालको कानुनले कुनै पनि हिसाबले छेकबार गर्न नपाउने, बन्देज गर्न नपाउने, एमसिसीको परियोजनालाई उसले जुनसुकै खालको चाहिँ के छ उसले चाहिँ काम पनि गर्न सक्छ, गतिविधि पनि गर्न सक्छ, तर एमसिसीमा कुनै पनि अवरोध नेपालको कानुनले गर्न नपाउने, छेक्न नपाउने, बाधा अर्चना गर्न नपाउने भनेर त पुरै तपाईँको सम्झौतै गरेको छ।
त्यो भनाइ हो, तपाईँ सुन्नुहोस् होइन, त्यो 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 किन उसले त्यो किन भन्यो त्यो पनि जस्तै त्यो चाहिँ कसरी आयो भन्नुहुन्छ भने, जस्तै नेपालको सरकार चाहिँ स्थायी छैन क्या, अस्थायी हुन्छ। जुन कारणले अनुदान दिनेहरूले त्यो कुरा ल्याएका हुन्। तपाईँहरूको ऐन ठिक छैन, तपाईँहरू जुन सरकार बन्ने बित्तिकै फेरबदल गरिहाल्नुहुन्छ। यदि तपाईँहरूले एमसिसी चाहिएको हो भने, तपाईँहरूले यदि अमेरिकी अनुदान चाहिएको हो भने हामी दिन्छौँ, तर तपाईँहरूको ऐनले चाहिँ त्यो रोकछेक गर्नु भएन। तपाईँको सरकार फेर्ने बित्तिकै चाहिँ तपाईँको कानुनहरू फेरिहाल्छ भन्ने खालको उनीहरूको प्रस्तावले त्यो आएको हुनसक्छ होइन।
त्यो त अर्को सरकारले फेर्नु छेक्नु पाएन भन्ने कुरा हुन्छ होला, तर संविधानभन्दा माथि राख्न त पाइएन नि त,
फेरि मेरो कुरा होइन, संविधानभन्दा माथि छैन,
होइन? त्यो सम्झौताहरूको धाराहरू त्यस्तै छ त, त्यो बुदाहरूले त्यही खुलाउँछ त।
संविधानभन्दा छैन, त्यो राम्रो अध्ययन गर्नु, त्यो छैन। त्यसले गर्दा त्यो छैन।
नेपालको संविधानले कानुनले नरोक्ने, नछेक्ने, बाधा अर्चना गर्न नपाउने भनेर प्रश्नै लेखेको छ त।
एक होइन, म प्रश्न पार्छु, संविधानभन्दा माथि छैन एक, कानुनको कुरा छ, कानुन फेरबदल हुन सक्छ होइन। त्यसले गर्दाखेरि अनुदान दिनेहरूले पनि चाहिँ स्पष्ट ऊ भइसकेपछि दिन्छन्, अनुदान दिन्छन्, फेरि अब लिने नलिने क्लियर हुनुपर्छ र अनुदान लिइसकेपछि सही काम गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा विकासको लागि धेरैले तर्क गरेका छन् त, विकासको लागि चाहिन्छ भन्ने पनि छन्, तर केही चाहिँ यो ठिक छैन भन्ने पनि छ, त्यो दुइटै तर्क छ। तर मैले तपाईँले भन्नु खोजेको यो भन्दाखेरि त्यो द्वितीयले पास गरेर पनि लागू भइसक्यो त्यो एमसिसी। त्यो प्रोजेक्टको बारेमा अहिले व्याख्या विश्लेषण बहस गरिराख्नु भनेको समय बर्बाद गर्नु मात्र हो क्या अहिले। बरु अब के गर्ने भन्ने कुरा हो।
होइन, राष्ट्रघाती सम्झौता छ भने त त्यो हिजो कुनै पनि मान्छेले, कुनै पनि सरकारले यदि पारित गर्यो भने त्यसलाई त उल्ट्याउनु पर्यो नि त, उल्ट्याउनु पनि सक्नु पर्यो।
तपाईँको सुन्नुहोस्, राष्ट्रघातीको कुरा गर्नुहुन्छ भने तपाईँको हिजो महाकाली सम्झौताहरू राष्ट्रघाती भन्यौँ नि त, यस सप्तकोशीको कुराहरू चाहिँ हामी के अरे राष्ट्रघाती भन्छौँ नि त। खोइ त धेरै सरकारहरू पनि उल्टाउन सक्यो त, त्यो त त्यो बेलाकाहरूले गरेका कुरा हुन्।
होइन, त्यही सम्झौता गरेको सरकारहरू, त्यही व्यक्तिहरू त्यहाँ गएपछि त कसरी उल्टिन्छ त?
त्यसले गर्दाखेरि सुन्नुहोस्, त्यसले गर्दाखेरि
अर्को नयाँ नेतृत्व आउनु पर्यो होला, नयाँ सरकार बन्नु पर्यो होला।
त्यसले गर्दा अब यस्तो हो, अब एमसिसी भनेको हिजोकाले गरे, द्वितीयले के अरे पास गरेर ल्याए, अब भोलि अब त्यो प्रोजेक्टै सुरु भइसकेपछि त्यो खारेज गर्नुपर्छ, याद कुरा हो, त्यसमा हामी समय नै बर्बाद नगरौँ म भन्छु। तर अब के गर्ने देशले भन्ने कुरा हो क्या,
भनेपछि यहाँ अमेरिकी सेनाहरू आएर चाहिँ यहाँ जे उपद्रव गर्दा पनि भयो, यहाँ नेपाली छोरी चेली आमा दिदी बहिनी सबै बलात्कृत हुँदा पनि भयो, नेपालको खनिज तरल पदार्थ खनिज पदार्थहरू सबै निकालेर लाँदा पनि भयो।
त्यो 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 छैन, त्यो स्थिति छैन, त्यो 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 स्थिति छैन, त्यो स्थिति छैन। जस्तै देश भनेको त तपाईँको खतरा छैन, तपाईँ खतरा कुन देश हुन्छ भने नि,
खतरा त्यो छ नि त त्यसमा। अहिलेको एमसिसीको खतरा त त्यहाँनिर छ भन्ने धेरै विशेषज्ञले भनेको छ, हामीले भन्दा पनि कानुनविदहरूले भनेको छ।
होइन, खतरा कुन देश हुन्छ भने अन्तर्राष्ट्रिय सङ्गठन हुन्छ होइन, त्यहाँ जो आबद्ध छैन त्यो देशले खतरा हुन्छ। जसरी तपाईँको के अरे सिक्किम चाहिँ त्यो गर्यो भयो नि जो होइन, तर त्यो जस्तो होइन क्या नेपाल, यो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध प्राप्त एउटा सदस्य हो है।
होइन, संयुक्त राज्य अमेरिका अन्तर्गत, युएन अन्तर्गत, युनाइटेड नेसन अन्तर्गतको हाम्रो सदस्य हो, होइन?
त्यसो भएको हुनाले त्यस्तो होइन, त्यो छ, त्यो हाम्रो सदस्यता हो। त्यो भएको हुनाले त्यस्तोमा कुनै देशले चाहिँ सेना उफार्ने उ गर्ने चाहिँ होइन, पुरै आफ्नो देश कब्जा गर्ने त्यो हुन सक्दैन है, एउटा सदस्य बनिसकेपछि। त्यसो भएको हुनाले एउटा एमसिसी प्रोजेक्ट मात्र हो। त्यही भएर मैले चाहिँ यो चाहिँ समय ओयात खर्च नगरौँ, त्यत्रो द्वितीयले पास गरिसकेको मैले अघि तपाईँले भनिसकेँ। अर्को कुरा चाहिँ जसले चाहिँ अहिले कुलमान चाहिँ एमसीको मतियार भनेर चाहिँ बोलिराख्नु भएको छ नि, उहाँले चाहिँ त्यो पास गर्ने एमाले काङ्ग्रेस माओवादीले किन गाली नगरे होला? त्यो बेलाको प्रधानमन्त्रीले कहाँ बोलेको छ, कहाँ तपाईँको दमकमा गएर चाहिँ
समग्रमा सबैलाई गरेको छ अर्को मोक्ताङले। एमसिसी पास गर्नेहरू सबै चाहिँ विदेशी दलालहरू हुन् भनेको छ त, प्रश्नै दलालहरू भन्नुभएको छ त।
दमकमा गएर तपाईँले सुन्नुभयो, दमकमा गएर केपी ओली एमाले चाहिँ एमसी पास गरेर बोल्नुभयो अनि
नाम नतोकेको होला, पार्टी नतोकेको होला, तर समग्रमा भन्नुभएको छ एमसिसी राष्ट्रघाती सन्धि गर्ने सबै फटा हो।
छैन। उहाँले बोलिराख्नु भएको छ कि पुरै के अरे कुलमानले नै गरे जतिकै बोल्नु भएको छ क्या। त्यो बेलाको द्वितीय सांसदलाई किन उहाँले गाली गरिरहनु भएको छ, त्यो बेलाको पार्टीले किन गाली गरिराख्नु भएको छैन, त्यो बेलाको सरकारले किन गाली राख्नु भएको छैन होइन। गर्नेहरूलाई चाहिँ गाली गर्ने हो क्या, नगर्ने व्यक्तिलाई चाहिँ ब्लेम लाएर चाहिँ आफू हिट हुन्छु भन्यो भने चाहिँ सारा नेपाली नागरिकले अब यो कुराहरू बुझ्छन्। त्यसले गर्दा त्यो जति जति गाली गर्नुहुन्छ नि उति चाहिँ उहाँलाई झन् उहाँको चाहिँ के भने उहाँको टिमहरू उहाँलाई चाहिँ जनताले उहाँ चाहिँ कतिको रहेछ भन्ने बुझ्ने मौका पाउँछन् क्या।
होइन, मुख्य कुरा कुलमान घिसिङ हर्क साम्पाङको आपत्ति हामीले यसो नजिकबाट हेऱ्यौँ होइन,
त्यसले गर्दाखेरि यो चाहिँ धेरै बहस गरिराख्न आवश्यक छैन भन्ने लाग्छ।
कुलमान घिसिङलाई चाहिँ देखाउने, त्यही त देखाउने दाँतको रूपमा प्रयोग गरियो। कुलमान घिसिङ स्वयं अध्यक्ष थियो, पार्टीको आधिकारिक सदस्य थियो, अथवा दर्ता प्रक्रियामा जाँदा उहाँको पनि डकुमेन्टहरू चाहिँ युज प्रयोग भएको थियो भन्ने एउटा कुरा। तर कुलमानलाई देखाउने दाँत बनाइँदैछ, कुलमानलाई चाहिँ एउटा मार्केटिङ गर्ने एउटा अखडा बनाइ, त्यो एउटा हुन्छ नि देखाउने एउटा त्यो डिस्प्लेको क्या, डिस्प्लेको लागि राख्छ नि सामानहरू, त्यो हिसाबले भोटलाई मार्केटिङ गर्ने एउटा चाहिँ उद्देश्यले कसलाई देखाउने त भन्दाखेरि कुलमानको नाम अहिले एक प्रकारले चर्चामा छ, नेपाली जनताले पत्याएका छ, मान्या छ। त्यो मानेमा कुलमान घिसिङलाई देखाउने मात्रै काम गरियो। हात्तीको जस्तो देखाउने दाँत कुलमान हो, चबाउने अनुप चाहिँ होइन हरू लगायत अरू अरू हो भन्दैछ। त्यो के हो त? चपाउने देखाउने
त्यो मैले अघि तपाईँले होइन तपाईँले भनिसकेँ, विधानले त्यो बोल्छ। र अर्को उज्यालो नेपाल पार्टी कुलमानको मात्र अनुपको मात्र भन्दा पनि अघि मैले भने 3 करोड जनताको पार्टी हो होइन। त्यहाँ भोलि जेन्टल लाउती पनि अध्यक्ष हुन सक्छ या कुशल किराँती पनि भोलि आउनुभयो भने तपाईँ पनि अध्यक्ष बन्न सक्नुहुन्छ। सबैको पार्टी भएको हुनाले को अध्यक्ष बस्यो भन्ने कुरा होइन, तर यो उज्यालो नेपाल पार्टी सबैको पार्टी हो
तपाईँहरूको त्यो पत्रकारलाई सदस्यता नदिने भन्ने छ कि छैन? हर्क साम्पाङले श्रम संस्कृतिमा नदिने भयो, पत्रकारहरूले पार्टीको श्रम संस्कृति पार्टीको अध्यक्षता सदस्यता लिन नपाइने भन्ने छ।
होइन।
तपाईँहरूको चाहिँ के छ व्यवस्था?
हामी पत्रकार भनेको सबैको साझा हुनुपर्छ, पत्रकारले सही बोल्नुपर्छ, पत्रकार कुनै पार्टीको भारतीय सङ्गठन हुनु हुँदैन भन्ने नै हो हाम्रो। र वकिलहरू कुनै पार्टीको भारतीय सङ्गठन बन्नु हुँदैन। किन भन्दाखेरि कस्तो वकालत गर्छ उसले।
एमाले काङ्ग्रेसले त बनाएको छ त, पत्रकार महासङ्घ, प्रेस चौतारी, प्रेस युनियन लगायतको थुप्रै सङ्गठनहरू बनाएको छ त।
हामी एमा देश बिग्रेकै त्यहाँनिर हो नि त, देश भनेको तिनीहरू हो।
तपाईँहरूको त्यस्तो बन्ने बन्छ कि बन्दैन?
अनि देशको चौथो अङ्ग भन्ने होइन, अनि फेरि पनि पार्टीको के अरे जनसङ्गठन जस्तो भारतीय सङ्गठन जस्तो भन्ने गर्ने हो भने त कसरी देश वाक स्वतन्त्र चाहिँ कसरी हुन सक्छ, सही कुराहरू कसरी आउन सक्छ?
तर एउटा कुरा,
त्यसले गर्दाखेरि हाम्रो त्यो चाहिँ हुँदैन,
पत्रकार स्वतन्त्र रहनु पर्यो, ठिक छ, त्यो विधिगत कुरा हो, सैद्धान्तिक कुरा हो, दार्शनिक कुरा हो।
एकदम स्वतन्त्र रहनुपर्छ हो
अब भन्नुहोस्, तपाईँ यता हर्क साम्पाङसँग नजिक भएको मान्छे एक्कासी तपाईँ पूर्व छोडेर पश्चिम कसरी जानुभयो भन्ने तर्क पनि छ क्या।
होइन।
जेन्टल लावती हिजो हर्क साम्पाङसँग नजिक भएर हिँड्ने मान्छे, हर्क साम्पाङको कार्यक्रम अतिथिहरू आसन ग्रहण गरिरहेको अवस्थामा, कार्यक्रम चलाइरहेको अवस्थामा जेन्टल लावती पनि अवसरवादी नै हो कि क्या हो भन्ने पनि छ क्या, सवाल उठिरहेछ बजारमा, मार्केटमा।
त्यो ठिक छ, त्यो उठ्नु पाउँछ। जस्तै व्यक्तिगत भनेको नितान्त व्यक्तिगतै हुन्छ, तर राजनीति फरक कुरा हो, व्यक्ति र राजनीति फरक कुरा हो। अहिले पनि म श्रम संस्कृतिका धेरै साथीहरू मेरा साथी छन्, त्यो मेरो व्यक्तिगत रिलेसन हो। अहिले हर्क साम्पाङसँग मेरो राम्रो सम्बन्ध छ, त्यो मेरो व्यक्तिगत सम्बन्ध हो होइन। तर राजनीति भन्ने फरक कुरा हो, किनभने म त हिजो के अरे उहाँहरूसँग म नजिक हुँदा, नजिक बोल्दा, मिलेर काम गर्दा त्यो पार्टी भनेर हामीले गरेका थिएनौँ नि त, त्यो एउटा स्वतन्त्र अभियन्ताको रूपमा हामीले काम गर्दै आएको हो। तर आज पार्टी बनिसकेपछि श्रम संस्कृति पार्टी एउटा र यो नयाँ दलको रूपमा उदाओस्, हाम्रो शुभकामना छ। र उज्यालो नेपाल पार्टी पनि अब हामीले दर्ता गरेर ल्यायौँ होइन। त्यसले गर्दाखेरि त्यो अझै हाम्रो चाहना त मैले त धेरै मिडियामा बोलिरहेको छु, नयाँ शक्तिहरू मिलेर जानुपर्छ भनेर भनिरहेको छु नि। र हिजो अस्ति भर्खर एउटा मिडियामा मैले भनिसकेँ, तपाईँहरू पुराना दलले पुराना पार्टीले देश बिगार्यो भन्ने, फेरि पनि पुरानो दल पुरानै पार्टीमा बस्ने हो भने देश बन्छ त? तपाईँले छोडेर आउनुहोस् कि उज्यालो नेपाल पार्टीमा आउनुहोस् कि श्रम संस्कृतिमा जानुहोस् भनेर म त खुलमखुला बोलिरहेको छु त।
अनि तपाईँहरू त रवि लामिछाने स्वतन्त्र पार्टी राष्ट्रपसँग मिल्ने कुरा छ अरे हो?
नयाँ शक्तिहरूसँग सबैसँग मिल्ने, रविसँग मात्र होइन श्रम संस्कृतिसँग पनि हामी मिल्न सक्छौँ।
राष्ट्रपसँग मिल्ने, राष्ट्रपसँग मिल्ने हो?
रासपाले यदि यो संविधानलाई मानेर आयो भने, सङ्घीयतालाई मानेर आयो भने, गणतन्त्र लिएर आयो भने होइन,
सहकारी त्यत्रो सहकारी ठगीको चाहिँ जुन केस चाहिँ के हुन्छ?
त्यो व्यक्तिको कुरा छोडौँ न, स्वतन्त्र रासपा राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि भनेर हामीले सोच्नु गलत हो क्या।
त्यो अध्यक्ष नै उहीँ हुनुहुन्छ त, राष्ट्रपको अध्यक्ष नै चाहिँ त्यस्तो भएपछि
उहाँ के हो त्यो त उहाँ न्यायको कठाघारमा आफै हुनुहुन्छ नि त, त्यस्तो हुँदैन।
जनताको बुझाइ त त्यही हो नि त, रवि लामिछानेलाई हेरेर त्यो पार्टीमा लागेको हो, भोट दिएको हो।
हामीले पार्टी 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 पार्टीको कुरा गरेका छौँ, व्यक्तिको होइन। त्यसो भएको हुनाले नयाँ शक्तिहरू मिल्नुपर्छ, नयाँ शक्तिहरू मिल्दा मात्र पुराना शक्तिले विस्थापित गर्न सक्छौँ र नयाँ शक्तिहरू स्थापित हुन्छौँ।
भनेपछि श्रम संस्कृति पार्टीसँग मिल्ने प्रबल सम्भावना छ।
हामीसँग एकदम खुल्लम खुल्ला हामीले भनिरहेको छौँ त, त्यो त
के छ हर्क साम्पाङलाई यो प्रस्ताव तपाईँहरूले केही कहिले गर्नु भएको छ? औपचारिक, अनौपचारिक, प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले कुनै प्रस्ताव गर्नु भएको छ?
हामी त औपचारिक रूपमा पनि बस्छौँ भन्ने नै छ, अनौपचारिक रूपमा छलफल चलिराखेकै छ होइन। उहाँहरूको टिमसँग मेरो व्यक्तिगत त भेटघाट पनि भइरहेछ, फोनमा पनि कुरा भइरहेछ होइन।
सम्भावना छ?
हामी त सम्भावना नै सम्भावना देख्छौँ,
कुलमान र हर्क साम्पाङ मिल्नुपर्छ भनिरहेको छ जनताले।
सम्भावना देख्छौँ हामी चाहिँ।
सोसल मिडिया त हामीले, तपाईँले हेर्नुपर्छ, हामी पनि प्रयोग गर्छौँ। अब हामी त हाम्रो कामै अब सोसल मिडियामा हो होइन, बढी से बढी।
हो,
त के भन्दाखेरि त्यहाँ तपाईँले देख्नुहुन्छ नि, त्यहाँ तपाईँको चाहिँ 90% जनताहरूले कुलमान घिसिङ र चाहिँ ऊ मिल्नै पर्छ, नमिली हुँदैन भनेको छ। यसरी चाहिँ एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्नु हुँदैन, नयाँ नयाँ जुझ्नु हुँदैन, पुरानोले फेरि फेरि पुरानोले हाबी हुन्छ भन्ने कुरा भइरहेछ। त्यो कुरालाई तपाईँहरूले कतिको आत्मसात गर्नुभएको छ?
तपाईँले सुन्नु भएको छ उज्यालो नेपाल पार्टीका कसैले श्रम संस्कृति पार्टीलाई गाली गरेको देख्नु भएको छ, सुन्नु भएको छ?
देखाएको छैन, सुनेको छैन।
अनि तपाईँले अहिले हाम्रो उज्यालो नेपालका महानायक कुलमान घिसिङले एक शब्द चाहिँ हर्क साम्पाङ गलत हो भनेर बोल्नु भएको छ? बोल्नु भएको छैन नि। त्यसले गर्दाखेरि हामी चाहिँ फुलले होइन हानिरहेछौँ, तर हामीले ढुङ्गा प्रहार हुन्छ भने हामी सहन तयार।
तर बोल्ने भन्दा नबोल्ने खतरा हुन्छ अरे, बाहिर नबोल्ने भन्दा भित्रभित्र सोच्ने चाहिँ खतरा हुन्छ।
तर के हो भन्दाखेरि हामी चाहिँ त्यस्तो हाम्रो कठोर,
बुम बा भोलि चाहिँ विस्फोट भयो भने त फेरि त्यो डेन्जर हुन्छ अरे नि त।
हामी यो देश बनाउनुपर्छ, यो देश बनाउनुपर्छ भनेर आएका हौँ। यो देश जसले बिगार्यो त्यो हाम्रो दुश्मन हो। तर हामी नयाँ शक्तिहरू यो देशले परिवर्तन गर्नुपर्छ भन्नेहरू, यो देशको विकास र समृद्धितिर लानुपर्छ भन्नेहरू हाम्रो मित्र हुन्। त्यही भएर अघिदेखि म भन्दैछु, नयाँ शक्तिहरू, नयाँ नेतृत्वहरू हाम्रा लागि मित्र हुन् र जसले यो देश बर्बाद गर्ने पार्टी र नेताहरू हाम्रो दुश्मन हुन्। हामी क्लियर बोलिरहेछौँ त।
ओके, तपाईँ अब अन्तमा भनिदिनुहोस्, उज्यालो नेपालले अब आगामी यो फागुन 21 गतेको चुनावमा अथवा आगामी चुनावमा कति सिट ल्याउने तपाईँहरूको लक्ष्य छ?
हाम्रो 165 क्षेत्रमै हाम्रो उम्मेदवारी हुन्छ, समानमाथि 110 ठाउँमै हुन्छ। त्यो 100% नै हामीले जित्नुपर्छ भन्ने हाम्रो दाबी हो, नभए पनि द्वितीय आउनुपर्छ भन्ने हाम्रो दाबी हो।
दुईटै ल्याउनुहुन्छ पक्का?
ल्याउँछौँ। देशले उज्यालो बनाउनु परेन, देशले उज्यालो बनाउनु परेन भने गफ होइन, हामी काम गरेर देखाउँदैछौँ।
हो, गफ मात्रै त होइन नि। ओके
भर्खरै हामी पनि एउटा छलफल मिटी बैठकमा आएका छौँ। यहाँ तपाईँले अब सुनौ, यो 10 गतेभित्र, पुस 10 गतेभित्र हाम्रो सुनसरीको 12वटामा एउटा धरान हामीले पहिला गठन गरिसकेका छौँ। अब 11वटा गठन गर्ने हामी तयारीका साथ अगाडि बढेका छौँ यहीँ पनि।
ओके, तपाईँहरूलाई अल the best. दर्शकवृन्द, अहिले हामी भर्खरै कुराकानी गऱ्यौँ जेन्टल लावती, जो उज्यालो नेपालको केन्द्रीय सदस्य हुनुहुन्छ, केही जल्दो बल्दो युवा, एकदम देशको लागि समाजको लागि केही गर्नुपर्छ र विशेष गरी उहाँ पहिचानवादी नेता पनि हो। र हामी आशा गरौँ उहाँले गरेको काम राम्रै हुनेछ।